नेताहरूलाई आर्यघाटमा पनि पदसहित जान पाए होइन, राजकीय सम्मान पाइन्थ्यो। त्यो लोभका कारण पनि मुलुक यो ठाउँमा पुगे हो भन्छन्।
यो सरकार आइसकेपछि उसले काम त देशको लागि गर्नु पर्यो नि, देश सर्वोपरि हो नि। व्यक्ति भने त अहिलेको प्रधानमन्त्री भन्नुहोस् या मन्त्री कोही पनि परिवर्तन हुन्छ कुनै बेला, यो त्यो त अवश्यम्भावी कुरा हो।
त्यो त तपाईँहरू पनि हिजो त्यहाँ हुनुहुन्थ्यो, अहिले मुलुकछानमा लुकेर बस्नु भएको छ, उनीहरू पनि त्यही त होला नि।
जो पनि परिवर्तन हुन्छ।
आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने, अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहियो।
होइन,
35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त।
म त्यसमा आउँछु नि, म त्यस्तो होइन।
तपाईँ कति सालदेखि सांसद हुनुभयो?
म 52 साल, 51 52 सालदेखि हो हो
51 सालदेखि सांसद हुनुभयो, ठिक। कतिचोटि मन्त्री हुनुभयो?
म भएँ 4-5 चोटि,
उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, होइन त?
एकपटक भएँ, एकपटक भएँ हो।
यो 35 वर्षमा त एमाले, भीम रावल, केपी ओली यी मान्छेहरू त सत्ताको वरिपरि नै थिए। यिनलाई त्यति बेला यो जम्मै चिजले पोलेन।
पोल्यो। त्यो बेलाका लिएका कार्यक्रम हेर्नुहोस् त, जनता म एकछिन कार्यक्रम होइन, कार्यान्वयनमा कुरा गर्दैछु म, होइन म ब्याजको कुरा होइन, होइन ब्याजको कुरा होइन नि।
कार्यक्रम छोडिदिनुहोस् न, कार्यक्रम छोडिदिनुहोस् न, त्यसको ब्याज खाइसक्नुभयो, ब्याज खाइसक्नुभयो भने
जुन व्यक्तिले जुन बेला जिम्मेवारी लिन्छ उसले त्यो बेलाको कुरा गर्ने हो।
ठिक छ त।
म तपाईँलाई 51 52 कुरा गर्छु, म होइन त्यो बेला सिमानाकै कुरा गर्दैछु।
आज चाहिँ सीमाकै कुरा गरौँ न। तपाईँले मेरो प्रधानमन्त्रीलाई क्रस बोर्डर अकुपेसनदेखि लिएर उहाँले संसदमा बोलेको कुरा, मेरो प्रधानमन्त्रीको कुरा उठाए पछाडि मैले जवाफ माग्न पाउनु परेन?
अलिकति 51 52 कुरा सुन्नु न, यो जनता म त्यसमा आउँछु, म एकदम संक्षेपमा भन्छु। पर्यो पर्यो,
This is the prompt response from the Prime Minister.
मलाई हाँसो लाग्छ यस्ता कुरा सुन्दाखेरि। बजेटमा त्यो कापीमा अङ्ग्रेजी शब्द लेख्दै गएको 4 पाना भरिसक्यो, आछा आछा।
डाक्टर साहब, अब उहाँहरूको जेनेरेसन त आधा आधी अङ्ग्रेजी नै बोल्छ क्या।
जबकि नेपालको संविधानले म एकछिन म
उहाँहरूको जेनेरेसन त तपाईँ र म जस्तो बोल्दैन नि, होइन?
हो त्यसले के देखाउँछ, म अङ्ग्रेजी बोल्न नजान्ने हो र?
ऊ भीमब्रो आयो भन्ने जेनेरेसन हो क्या त्यो।
सुन्नु हो, त्यो के हो त बुझ्नु, त्यो के हो त? नेपालको संस्कृति, नेपालको आवश्यकता र नेपालको धरातललाई नबुझेर उडन्थ्यो भने त्यही त हो त।
तपाईँको पार्टीको कार्यक्रममा गएर जिन्दाबाद गर्थे नि त।
जसले जिन्दा कर्मचारी
जनताको कर खाएपछि त जनताको सेवा गर्न परेन। हिजोसम्म अमेरिकाले दिएका कुन कुन बजेट लिएर तपाईँहरूले चाहिँ कतिवटा परियोजना बनाउनु भयो या बनाउनलाई लिनुभयो?
अनि सिक्कामा राखेको छ, नोटमा राखेको छ,
हुँदा हुँदा अमेरिकाले दिएको डलर भत्ता खाएर कतिपटक अमेरिका घुम्न जानुभयो।
त्यस्तो होइन। यो मूर्खतापूर्ण उनीहरूको तर्क हो,
अहिले आएर अमेरिकाले त्यो गुम्बामा चाहिँ सहयोग गरेको छ भन्ने नाममा विरोध गर्नु चाहिँ आफ्नै आङ कन्याएर छारो उडाउनु हो।
त्यो होइन, त्यो होइन। त्यो चाहिँ एकदम सतही मूर्खतापूर्ण प्रश्न हो त्यो। किन हो भन्दाखेरि कुनै पनि देशले चिनको पनि ऋण लिएको छ अमेरिकाले, तर चिनको पैसा लिएको हुनाले चिनले जे गर्यो त्यो ठिक छ भन्छ अमेरिका। कुनै पनि दुई देशको बिचमा न सुन, होइन अमेरिका होइन, त्यही गुम्बा किन छान्नु पर्यो?
त्यो गुम्बा अमेरिकाको होइन भने नेपालको हो, नेपालको।
त्योभन्दा त पुरानो स्वयम्भू छ त, लुम्बिनी छ त, प्रश्न उठ्दैन। म के भन्नु खोज्दैछु भने होइन होइन होइन, मेरो लेखाइले गुम्बाको अपमान गर्दैन।
तर तपाईँको लेखाइ त गुम्बाकै अपमान गर्छ।
त्यो त त्यो सुन्नु होइन, तपाईँलाई म उदाहरण दिन्छु एउटा।
तपाईँको पार्टी त अझ अहिले तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीले त जनताका सम्पत्ति कब्जा गरेर झन्डा हालेर बस्छ।
होइन त्यो होइन, कुनै व्यक्तिले गरायो होला आफ्नो स्वार्थमा। अनि मैले त्यो होली वाइनको कस्तो विरोध गरेको थिएँ, तपाईँलाई सम्झना होला नि।
तर तपाईँकै नेताहरूले खाए, अहिले तपाईँसँगै छन्।
त्यही त मैले गलत, त्यही त मैले कति गलत भयो त्यो भनेको थिएँ।
त तिनीहरूसँग गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने
मैले कमी कमजोरी भयो भन्दैमा राष्ट्र छोडेर गइनँ नि।
देश छोड्नुहोस् भने हो र?
पार्टी भने कसैको कम्पनी होइन नि, व्यक्तिगत हो र कम्पनी, पार्टी भनेको।
हुँदा हुँदा यत्रो आलोचना गर्नुहुन्छ, अहिले त ओलीसँगै घाँटी मिलाउनका लागि तपाईँहरू चाहिँ उत्तरसिएर बस्नु भएको छ।
नौजवानको कुरा गरेँ, धेरै जवान नयाँ जवान। म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु, त्यसले पर्याप्त उनीहरूको मनस्थितिमा कस्तो रहेछ भन्ने कुराको त्यसले छर्लङ्ग पार्छ नेपाली जनतालाई। नेपाल वायुसेवामा चाहिँ 80 वर्षको मान्छे ठिक हुने, एकछिन म तपाईँलाई एकछिन म त अनि हामीलाई बुढो भयो किन भन्नु, किन भन्नु त, किन अनि के कर्म बुढो भयो?
कहिलेकाहीँ 80 वर्षको मान्छे पनि यङ हुन्छ भने उमेरले मान्छे बुढो हुँदैन क्या। तपाईँहरूको त कर्म बुढो भएको।
मैले देशको पक्षमा बोल्दा मेरो कर्म बुढो भयो?
अब अहिले त आफू हतकडी लाग्न तयार भएर बस्ने हो गए दिन।
एकछिन राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले सुन्न नचाहने तपाईँले बिचमा रोक्नुभयो। त्यो के हो भन्दाखेरि जहाँसम्म आरोपको कुरा छ नि, वर्तमान प्रधानमन्त्रीका सल्लाहकारको बङ्गलादेशको त्यति बेलाको चाहिँ त्यो भिओआइपी भनेको कल बाइपास गर्ने आरोप अदालतबाट सजाय पाएको हेर्नुहोस्।
कल बाइपास। तपाईँलाई किन आपत्ति?
मैले आपत्ति
तपाईँहरू त हेरी यहाँबाट झिक्नुहुन्थ्यो हिजोको दिन।
अब हामी एकदम युवाले मात्रै देश सबै चलाउँछौँ, अर्को पुस्ता चाहिँदैन भनेर भनेको किन भन्ने कुरा पो भने त मैले कुराको खण्डन गरेको, मैले त्यो खण्डन गरेको मैले।
हो, त्यो त गलत भयो। तपाईँहरू मान्छे त्यसरी ल्याउनु हुनुहुन्थ्यो नि त डाक्टर साहब। तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो अनि त्यो उसको हात, दुईटै हात हेर्नुहुन्थ्यो, कुन हातमा ब्रिफकेस छ भनेर,
उहाँहरूले अहिले के हेर्नु भएको छ, ब्रिफकेस हेरेको छ कि छैन म त्यो भन्न सक्दिनँ, किनभने आफूले नदेखेको, सुन्नु मैले आफूले देखेको।
होइन? तपाईँहरू त हेर्नुहुन्थ्यो। एउटा काहीँ उता 50 लाख प्रिपेड अरे क्या।